श्रमबाटै काम भइरहेको छ।
हजुर।
मैले त्यो टोटल भ्यालु भनेको ढुङ्गाको कस्ट भए ढुङ्गाको पनि जोड्ने भने त मलाई लाग्छ 14-15 लाखै पुग्छ होला होइन।
ए अँ
अरू अब श्रमको पनि हिसाब गर्दा अनि हाम्रो कामको भ्यालुको हिसाब गर्दा चाहिँ 9-10 लाख रुपियाँ पुग्छ कम्तीमा पनि।
हजुर। 9-10 लाख पुग्छ है।
उहाँ श्रमदाता हो भनेर यसरी श्रमदाता हुनुहुँदो रहेछ भनेर यो टी सर्टले चाहिँ धेरै सहयोग गरेको छ है।
हजुर। अँ ए
हजुर, यो टी सर्टले चाहिँ धेरै सहयोग गरेको छ, किन भन्दाखेरि कुनै कुनै टेम्पोहरूले हामीलाई यसरी फ्रीमा पनि लगिदिनु भएको छ।
हजुर।
हाम्रो 16 नम्बरमा विकास भएर धेरै खुसी छौँ।
हजुर।
त्यही भएर हाम्रो एरिया नपरे पनि आए पनि सघाउनुलाई चाहिँ 16 नम्बर भन्नु नि हाम्रै हो, धरानै।
यो हाम्रै हो
योभन्दा 10 वर्ष अगाडि चाहिँ हुनुपर्छ सम्पन्न बिहार, तर अरूले अब केही देखाएन गरेको छ उसले।
मेयर। हजुर। अह हजुर।
यो त धेरै किसिमको छ।
हजुर।
एक त विकासको लागि, एक त आफ्नो शरीरको लागि पनि एक्सर्साइज हुने।
हजुर। हजुर। ल, हाम्रो प्रकाश सर इन्जिनियर हुनुहुन्छ यहाँ। अहिले हामी बहुभाषिक पाठशालाको ठ्याक्कै अगाडि जहाँ ड्रेन निर्माण कार्य भइरहेको छ। प्रकाश सर नमस्ते।
नमस्ते नमस्ते।
जस तपाईँले यहाँ काम हुँदै गर्दा नियमित रूपमा होइन निरीक्षण अनुगमन गरिराख्नु भएको छ।
हजुर हजुर, एकदम
काम यो प्राविधिक दृष्टिले हेर्दाखेरि यो कतिको बलियो छ अथवा कतिको भरपर्दो कस्तो भइरहेछ?
बलियो छ। हाम्रो स्ट्यान्डर्ड मापदण्ड जे हो, हाम्रो मापदण्ड अनुसारै सबै त्यहाँ अब कन्ट्रोल त्यसरी गरिएको छ।
हजुर। हजुर।
भित्रपट्टि पनि हाम्रो मेन काम गर्ने ठाउँमा मिस्त्री लेभलको मान्छेहरू अलिकति स्किल्ड मेन पावरहरू हुनुहुन्छ भने त्यहाँ मिक्सर जुन हाम्रो बनाउने ठाउँ, मसला बनाउने ठाउँमा पनि अलिकति चाहिँ सिपालु मान्छे त्यहाँ रेसियो कन्ट्रोल गर्ने हुनुहुन्छ।
हजुर। मसला बनाउने। हजुर।
त्यो बिचमा ट्रान्सपोर्टेसन गर्ने मेन लाइनमा मात्रै हाम्रो श्रमदाताहरू हुनुहुन्छ।
हजुर।
त्यो हुँदाखेरि काम चाहिँ एकदम गुणस्तरीय काम भइरहेको छ।
गुणस्तरीय नै भइरहेछ है।
हजुर हजुर हजुर।
यो हाम्रो कति मिटरको हो सर यो काम?
यो टोटल तलसम्म पुग्दा करिब करिब 160 मिटर जान्छ। लास्टमा चाहिँ एउटा आरसिसी कलभर्ट बस्छ, बाटो क्रस गरेर पारिपट्टि लानुपर्ने हुन्छ। र यो साइडसम्म चाहिँ लगभग लगभग 151-52 मिटर होला सर।
151-52 मिटर है।
हजुर हजुर।
यसको हामीले के इस्टिमेट गरेका छौँ सर कति खर्च लाग्ने भनेर?
इस्टिमेट ठ्याक्कै इन्जिनियरिङ इस्टिमेट त गरेको छैन सर। अब अन्दाजी मेरो हिसाबले यो ढुङ्गाको कस्ट बाहेक 9-10 लाख रुपियाँ पुग्छ जस्तो लाग्छ सर खर्च।
हजुर। खर्च
हजुर
9-10 लाख रुपियाँमा जस्तो ढुङ्गा चाहिँ यो सङ्कलन गरेरै लिएको, किन्नु परेन।
हजुर, खोलाकै ढुङ्गा भयो होइन।
हजुर।
अब अरू श्रमबाटै काम भइरहेको छ।
हजुर।
मैले त्यो टोटल भ्यालु भनेको ढुङ्गाको कस्ट भए ढुङ्गाको पनि जोड्ने भने त मलाई लाग्छ 14-15 लाखै पुग्छ होला होइन।
ए
अरू अब श्रमको पनि हिसाब गर्दा अनि हाम्रो कामको भ्यालुको हिसाब गर्दा चाहिँ 9-10 लाख रुपियाँ पुग्छ कम्तीमा पनि।
हजुर। 9-10 लाख पुग्छ है।
अब तर हाम्रो काम चाहिँ सबै श्रमदानबाटै भइराखेको छ।
जस्तो अहिले यहाँ खर्च भनेको सिमेन्ट किन्नु पर्यो होइन,
हजुर, सिमेन्ट गिटी बालुवा तिनवटा किन्नु पऱ्यो, खर्च त्यति हो।
गिटी बालुवा किन्नु पर्यो है, त्यतिमा चाहिँ काम सकिन्छ भन्नु खोज्नु भयो।
हजुर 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 हजुर।
यदि यसलाई ठेक्काको रूपबाट हामीले लाने हो भने त यो कति हुन्थ्यो होला अन्दाजी भनौँ न, त्यसरी काम गर्दाखेरि
ठेक्का यस्तो सर, ठेक्काबाट गर्दा चाहिँ 14-15 लाख रुपियाँ हुन्छ होला। अहिले मेटेरियलको कस्ट मात्रै छ नि, जुन अघि मैले भनेको चाहिँ श्रमसहितको कस्ट हो त्यो।
हुन्छ?
अब मेटेरियलको कस्ट मात्रै चाहिँ हाम्रो त्यही 3 लाख 4 लाख अराउन्ड आउला सर। मैले ठ्याक्कै हिसाब त गरिसकेको छैन सामानको श्रमको।
ए त्यो भनेको चाहिँ जति खर्च हुन्छ बजेट लाग्ने 3-4 लाखमा हुन्छ।
हजुर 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 हजुर
10-15 लाखमा हुने काम 15 लाख तिराउनु हुने काम 3-4 लाखमा सकिन्छ।
हजुर 3-4 लाखमा। हजुर हजुर हजुर, एकदम एकदम।
ओहो है, यो भनेपछि त यो त गजबको होइन, यो त भनौँ न एउटा काम उदाहरण।
यो अब श्रमको इफोर्ट भनौँ।
हजुर। अब तपाईँ यो प्राविधिक क्षेत्रमा तपाईँको पहिलो पोस्टिङ त धरान त होइन पक्कै?
होइन होइन, म पहिलादेखि जस 3-4वटा मन्त्रालय, केन्द्रीय सङ्घको मन्त्रालय विभाग अन्तर्गत 2-4वटा अफिसमा काम गरेको।
हजुर। मा बसेरै आउनुभएको होइन। यो खालको काम गराई यो जुन स्टाइलमा धरानमा भइरहेछ अहिले, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, यो होइन एकदम यो जुन श्रमबाट श्रमको भ्यालु चाहिँ जुन कामहरूमा चाहिँ अलिकति बढी हुन्छ भनेको श्रमको कस्ट चाहिँ भनौँ न, श्रमको कस्ट बढी हुने कामहरूमा चाहिँ यस्तो खाले कामहरू चाहिँ अलि इफेक्टिभ नै देखिन्छ।
हजुर। आहा। हजुर। हजुर।
जस्तो यो पछाडिपट्टि अस्ति ग्याबिन लगाइयो, त्यहाँ पनि करिब करिब हाम्रो 16-17 लाखको काम हुँदाखेरि 10-11 लाख चाहिँ श्रमकै मात्रै भ्यालु थियो क्या।
आहा। अन्त
भनेको त्यो काम चाहिँ फ्रीमा भइरहेछ क्या।
फ्रीमा भइरहेछ। ओहो।
त्यो हिसाबले चाहिँ अलिकति यो चाहिँ श्रम अभियान मार्फत गर्दा राम्रै देखिने हुन्छ।
यो जुन हामीले अहिले यो के भन्छ एजिङ वाल उठाएको,
यो एजिङ भन्दा नि ड्रेनकै वालहरू हो।
ड्रेनको वाल, ड्रेनको वाल हामीले के प्लम वाल टाइपले, यो स्थानीयले पनि उतापट्टि हामीले त्यही गरेको छौँ, यता पनि त्यही होस् भन्दै हुनुहुन्थ्यो।
हजुर, ड्रेनको प्लम वाल, हजुर प्लम वाल। हजुर एकदम उहाँहरूले पनि भन्नुभयो र हामीले पनि उहाँहरूकै भनाइअनुसार अब माथिल्लोमा पनि सेम छ, तल पनि सेम छ र प्लम वाल नै यहाँको लागि चाहिँ सफिसियन्ट भएको हिसाबले, किनभने त्यत्रो ठुलो पानी आउँदैन जस्तो स्वस्तिका चोकमा अस्ति बनाइयो त्यो लेभलको पानी यहाँ आउँदैन, किनभने त्यहाँ मासतिर अर्को ड्रेन छ, त्यहाँको क्याचमेन्टदेखि यहाँको क्याचमेन्टसम्मको यो इन्टरभल बिचको पानी मात्रै आउने हो यहाँ।
हजुर। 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 बिचको हो।
अब त्यो हुँदाखेरि यत्रो सेक्सनले हाम्रो सफिसियन्ट छ पानी पठाउन र प्लम वालै सफिसियन्ट छ भनेर चाहिँ हामीले प्लम वाल मार्फत चाहिँ निर्माण गरेको।
हजुर। हस्, धन्यवाद सर। भाइ हाम्रो उहाँ खाँचोमा यहाँ व्यस्त हुनुहुन्छ, तर एउटा मैले अनौठो खुसीको कुरा सुने है, यहाँ हाम्रो जोर सखुवा मेडिकलले तपाईँलाई फ्रीमा उपचार गरिदियो अरे,
हजुर,
त्यो कसरी त्यस्तो भयो त्यो बारेमा भनिदिनु न।
त्यो बारेमा चाहिँ म एकदमै बिरामी भएको थिएँ। म चाहिँ डाइरिया एकदमै चलिरहेको थियो। अनि मैले चाहिँ मेरो भेनालाई भनेँ, अनि उहाँले चाहिँ खासमा उहाँलाई पनि भन्नु होला, अनि उहाँ मेरो भेनाले लिन जानुभयो, उहाँ पैसामै किन्नु गएको, तर उहाँले चाहिँ एकदमै राम्रो कुरा गर्नुभयो। म पनि खुसी भएँ, तर त्यो दबाईले म निको पनि भएँ। उहाँलाई धेरै धेरै धन्यवाद। अनि उहाँ आउनु नपाए पनि उहाँले चाहिँ दबाई दिएर पनि सहयोग गर्नु एकदमै ठुलो सहयोग हो उहाँको।
भन्नाले त्यो उहाँले किन चाहिँ त्यसरी पैसा नलिई दबाई दिनुभएछ त?
जुन चाहिँ यो टी सर्ट देख्नुभएछ, उहाँ श्रमदाता हो भनेर यसरी श्रमदाता हुनुहुँदो रहेछ भनेर यो टी सर्टले चाहिँ धेरै सहयोग गरेको छ है।
हजुर। ए
हजुर, यो टी सर्टले चाहिँ धेरै सहयोग गरेको छ, किन भन्दाखेरि कुनै कुनै टेम्पोहरूले हामीलाई यसरी फ्रीमा पनि लगिदिनु भएको छ, अनि कुनै कुनै बसले फ्रीमा लगिदिनु भएको छ यो टी सर्ट हेरेर है।
हजुर। ओहो, श्रमदाता हुनुहुँदो रहेछ भनेर।
अनि हो श्रमदाता हुनुहुँदो रहेछ, ल आउनुहोस् भनेर चाहिँ कहाँ जाने हो भनेर पनि त्यसरी हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू आफ्नो व्यस्तताले गर्दा पनि त्यो पनि एउटा ठुलो सहयोग हो।
हो नि, श्रमदानै हो नि होइन त्यो पनि।
हजुर हजुर, अब सहयोग चाहिँ यो अवस्थामा चाहिँ कसैले चाहिँ अब मेयर साहबको के अरे जुन फेसबुकलाई के अरे लाइक गरेर सेयर गरेर कमेन्ट गरेर त्यो पनि एउटा यो के अरे अहिलेको जेनेरेसनमा चाहिँ त्यो पनि सहयोग हो।
ए हो नि।
धेरै धेरै धन्यवाद, अझै पनि सहयोग गर्नुहोला भन्छु म होइन।
अँ
अनि चाहिँ यो टी सर्टले कसै चाहिँ लाउनु लजाउँछ, ब्यागमा बोकेर यहाँ आएर लाउनुहुन्छ, तर म चाहिँ घरैदेखि लगाएर आउँछु होइन।
हजुर। अँ हजुर।
मलाई चाहिँ लाज लाग्दैन। टोपी पनि दिनुभएको थियो, तर टोपी आज लगाइनँ म ऊ श्रमदाता भनेर होइन।
हजुर। हजुर।
अनि भुँडीमा बोकेको थिएँ मेयर साहबलाई, टोपी यहाँ शिरमा बोक्नु पाउँदा धेरै खुसी भएको थियो अस्ति।
हजुर। हो। अँ
अनि धेरै धेरै धन्यवाद। हामीले एकदमै के अरे गाइड चाहिँ एकदम राम्रो पाएको छौँ।
हजुर।
अब उहाँलाई चाहिँ धेरै यसरी हामीले गाइड पाउनु पनि हाम्रो भाग्यको कुरा हो।
हजुर।
अब फेरि फेरि यस्तो गाइड पाउँछौँ कि पाउँदैनौँ होइन, तर लिडर एकदमै त्यस्तो लिडर चाहिँ अब हामीले नगुमाउँ।
भन्नाले यो खालको लिडर। हजुर।
उहाँलाई धेरै मनदेखि नै निस्वार्थ भावनाले सहयोग गरौँ। तर उहाँले गर्दाखेरि हामी यसरी बोल्नु पाइयो, टी सर्ट लाउनु पाइयो, देशको लागि माया गर्नु पर्दो रहेछ भनेर मैले चाहिँ त्यस्तो महसुस गरेँ।
हजुर। एकदमै।
धेरै धन्यवाद, thank you so much सबैजनालाई।
हजुर। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो गङ्गा राई, धरान 12।
धरान कति? 12। गङ्गा राई हुनुहुन्छ, धरान 12बाट।
हजुर, thank you.
हस्, thank you so much. दर्शकहरू, आजको श्रमदाताहरूको लागि यहाँ खानाको तयारी पनि किचन टिमले धमाधम गर्दै हुनुहुन्छ। ल सबैलाई नमस्कार है, नमस्कार। ओहो, ल यो के हो आज त भाइ?
यही हो नि, भान्सा उज्यालो बनाउने।
भान्सा उज्यालो है, चिकन हो यो?
हजुर, चिकन
आहा, ल चाहिँ कति केजी छ आज?
30 केजी छ।
30 केजी। ल धमाधम तयारी हुँदैछ, यता खानाको तयारी भइरहेको छ। यता किचनको टिम, तरकारीहरू, सिमी। हजुर। त्यही त, यहाँ भान्सा उज्यालो बनाउने चिज हो दाइ भन्दैछ यहाँ। हजुर। दालको दुश्मन। हजुर। हजुर। हजुर।
कोअर्डिनेसन ए कमला दिदीबाट।
दिदी मार्फत हो।
हजुर
अनि कसले दिनुभएको त्यो थाहा भएन। म त माथि काम गर्दै गरेको, यहाँनिर फेरि मान्छे हुनु भएन अरे, अनि बोलाउनु भएर फेरि यता सघाउनु आएको नि।
हजुर, किचनमा अघि माथि नै हुनुहुन्थ्यो।
हजुर, मसला खोज्दा खोज्दा अनि यहाँ बोलाउनु भयो दाइले पनि, दिदीहरूले बोलाउनु भयो।
हजुर हजुर
अनि
हजुर। ए ल, आज मिठो बन्छ आज पक्कै पनि।
खाना मिठो बनाउने कोसिसमा छौँ हामी। हजुर।
ल यता खानाको लागि चामल धुने काम हुँदैछ। हजुर, आज कति किलो पाक्दैछ?
3 बोरा
3 बोरा भनेपछि कति?
50-25 किलो किनेको छ।
25 या 75 किलोको।
ढुङ्गा त लगाउँदैछ। ए साथी हो, यो नाप्दैछ के भरे यहाँ फेरि आल हुन्छ है, लेभल चाहिँ मिलोस्, आल नहोस् है,
हाम्रो
सफा जानुपर्छ हाम्रो पछि फेरि यहाँ आल भयो भने मच्छर जन्मिन्छ।
ढुङ्गा यसरी अहिले डोजरमा जेसिबीमा हालिँदैछ। यहाँबाट ढुङ्गालाई यो जेसिबीले अर्को ठाउँमा लैजाने होला।
लेभल हेर्दै होला नि साथीहरू, लेभल हेर्दै हुन्छ नि। ढुङ्गा त तलै आउँदैछ, तलकै ढुङ्गा लाउने कि यताको लाने नि? त्यो ट्र्याक्टरको ढुङ्गा धेरै ल्याउनु पर्छ जस्तो पनि लागेको छैन है मलाई, कता हो ल्याउँदैन एकचोटि चाहिँ, तर के काम छैन नि त हाम्रो, काम नहुँदाखेरि चाहिँ गरिराख्नुपर्छ। सानो ढुङ्गाहरू लाउनु, ठुल्ठुलो हुँदैन।
ल दर्शकहरू, यहाँ हाम्रो सचेतका दाईहरू, दिलीप दाई, रमेश दाई ढुङ्गा भर्दै हुनुहुन्छ यो डोजरको लागि। यता धमाधम श्रमदान मेयरज्यू सहित मेयरज्यूले निरन्तर ऊर्जा दिइराख्नु भएको छ। दर्शकहरू, हाम्रो प्रेम चाहिँ एकदमै स्वतन्त्र नागरिक समाजका सचिव हुनुहुन्छ। उहाँले नै यो सम्पूर्ण अहिले पछिल्लो समय चाहिँ श्रमदानबाट जे जति ड्रेन बाटो अथवा ड्रेनहरू बनिरहेको छ त्यसलाई लिड गरिराख्नु भएको छ एउटा हेड मिस्त्रीको रूपमा, किनभने उहाँले अनुभव बटुल्नुभयो धेरैतिर। अनुभव बटुले पछाडि उहाँ अहिले अनुभवी हुनुहुन्छ र उहाँले नै यहाँको पनि लिड गरिराख्नु भएको छ। यो श्रमदानले एउटा अनुभवी दक्ष प्राविधिकको रूपमा चाहिँ उहाँले जन्मायो भनौँ होइन। उहाँ जस्तै अरू थुप्रैजना पनि हुनुभएको छ। प्रेम सर, अब जस्तो अहिले यता तलतिर सोलिङ भइरहेछ, मासतिर ढलाई,
प्लम ढलाइ भइराखेको छ।
हजुर होइन त, यो तलसम्म आजै सकिन्छ?
तलसम्म चाहिँ सकिँदैन, लगभग यहाँसम्म चाहिँ पिसिसी आइपुग्छ।
पिसिसी यहाँसम्म आउँछ, यहाँदेखि तलतिर चाहिँ
तलतिर चाहिँ आज
सोलिङ हान्ने।
सोलिङ हानेर यदि भ्याइयो भने, तर आज चाहिँ मजाले काम सरेको छ कि बिहान यति मजाले काम जान्छ भनेर सोचेकै थिइनँ मैले।
हजुर हजुर,
अहिले कति 11 नि बजेको छैन, राम्रो काम सरेको छ।
बचेको छैन।
यसरी गयो भने काम त निकै धेरै हुन्छ।
हजुर हजुर
खाजाहरू लिनुहोस् है, निकै काम सर्छ आज।
हजुर
लगभग तपाईँलाई 60 मिटरको हाराहारीमा त यति बनि नै सकेछ।
हजुर
अब 60 मिटरदेखि अझै अब फर्मा जोड्दैछौँ, लगभग 80 मिटरसम्म हाल्छौँ। यहाँ आइपुग्दा 80 मिटर जति लगाइन्छ।
हजुर
त्यसपछि चाहिँ काम निकै हामीलाई सास आउँछ।
यस आज भनेपछि पिसिसी भन्छ नि होइन, यहाँसम्म मात्रै हुन्छ।
यहाँ जति अब अझै टाइम छिटै सक्यो भने त त्यो काठ छँदैछ, कुदाइहाल्छौँ, छिटो हुन्छ यो त।
ओके, ए सेटिङ त गर्नु पऱ्यो फेरि।
फेरि भुइँ ढलाइ त छिटो भइहाल्छ।
ए भुइँ ढलाइ मात्रै हो नि त होइन, पिसिसी छिटै हुन्छ। हो ल, एकदमै जस धेरै कामको अनुभवले तपाईँलाई पर्फेक्ट बनाइसक्यो अब।
अब पर्फेक्ट चाहिँ अब काम हेरेर अब दर्शकले दिनुहुने हो पर्सेन्ट चाहिँ होइन।
होइन? हजुर हजुर,
अब गर्दैछौँ गर्न चाहिँ।
एकदम एकदम। ल हुन्छ, धन्यवाद। हाम्रो प्रेमजी हुनुहुन्छ, उहाँ पक्कै पनि अनुभवी व्यक्तित्व। श्रमदाताहरू नियमित यहाँ श्रमदान भइरहेको छ दर्शक महानुभावहरू। र यो पाठशालाको ठ्याक्कै अगाडिको यो बाटो छ, यो बाटोमा ड्रेन बनाउने काम भइरहेको छ। केही दिन यतादेखि निरन्तर रूपमा श्रमदान भइरहेको छ। स्थानीयवासीहरूले पनि एकदमै बृहत रूपमा चाहिँ सहभागिता जनाउनु भएको छ। सहभागिता छ यो विकासमा, आफ्नो ठाउँको विकास गर्नको लागि उहाँहरूको पनि सहभागिता उपस्थिति एकदमै श्रमदाताको रूपमा उहाँहरू आउनु भएको छ। हजुरहरूको यतै घर?
हाम्रो जोरसक्पा।
ए जोरसखुवा।
हजुर,
ए यहाँ यो नौलो बस्ती चाहिँ होइन, जोरसखुवा।
बस्ती हाम्रो जोरसक्पा हो।
हजुर
हाम्रो 16 नम्बरमा विकास भएको धेरै खुसी छौँ।
हजुर।
त्यही भएर हाम्रो एरिया नपरे पनि आएको नि सघाउनलाई चाहिँ 16 नम्बर भन्नु नि हाम्रै हो, धरान नै सबै हाम्रै हो।
यो हाम्रै हो, हाम्रै हो पक्कै पनि।
र पनि 16 नम्बर झन् खोलाको छेउमा यस्तो झन् खुसी।
हजुर
त्यही भएर फुर्सदको समयमा नानीहरू
हजुर,
16 नम्बर वार्डको भनेपछि सबैजना
16 नम्बर भने सबै आउनु पर्यो होइन, मन लाग्यो। जस्तो अब के कुरा के केले चाहिँ एकदम तपाईँहरूलाई होइन यो हामी पनि जानुपर्छ भन्ने के कुराले प्रेरित गर्छ तपाईँहरूलाई?
होइन, उहिलेको मान्छेले भन्दैन थोपा थोपाले सागर बन्छ भनेर।
हजुर हजुर
यस्तो भयो भने त कसैमा काहीँ राज्यको धन सम्पत्ति आफूसँग भयो, थोरै सम्पत्तिले कुनै विकास भयो, त्यसको लागि यसरी चाहिँ श्रमदान गर्नु भनेको नि।
हजुर हजुर। हो, थोपा थोपाले होइन समुद्र बने जस्तै होइन, सबैजना जुटेर गर्दाखेरि बजेट जोगिने भयो, यहाँ लाग्ने बजेट अर्को ठाउँमा हुने भयो।
हजुर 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 हजुर, अर्को ठाउँमा प्रयोग हुने भयो, अर्को ठाउँमा विकास हुने भयो, त्यसले गर्दाखेरि यो श्रमदान सबैजना।
हजुर हजुर। ओहो, ल एकदमै ल हेर्नुहोस् कति धरानी जनता पक्कै पनि सचेत सजग हुनुहुन्छ र कति बुझ्ने हुनुहुन्छ भनेर जुन तपाईँहरूले कमेन्ट गर्नुहुन्थ्यो, साँच्चै नै त्यो बुझाइलाई उहाँहरूले कार्यान्वयन पनि गरिराख्नु भएको छ र त्यो सही सत्य हो भन्ने प्रमाणित यसरी गरिराख्नु भएको छ। यतापट्टिबाट खाली भएको तगारी मसला यो लाइनबाट चाहिँ यो लहरबाट चाहिँ मसला ल्याउने काम भइरहेको छ। म यता तपाईँहरूलाई देखाउँछु यहाँको यो ड्रेनको यो यसलाई के भन्छ, प्लमवालै भन्छ नि है, प्लमवालै भन्छ नि यसलाई। त्यो पनि यसरी उठिरहेको छ। यहाँ दुई लहर छ दर्शक महानुभावहरू श्रमदाताहरूको,
घरमा सर्ने बेला भएछ।
र वाल चाहिँ यहाँसम्म बनेर आइसकेको रहेछ। पिसिसी पनि र वाल पनि यहाँसम्म चाहिँ बनिसकेको रहेछ। दाजु नमस्ते, हजुर कहाँबाट आउनुभयो?
म यही 16 नम्बर
16 नम्बरबाटै। नौलो बस्ती त होइन नि?
नौलो बस्ती, यो नौलो बस्ती 16 नम्बर एउटै त हो।
होइन, 16 जोरसकुवा कता कता पनि छ नि त स्टेडियम।
यो होइन, त्यो होइन,
ए तर यो तपाईँको नौलो बस्ती होइन र पनि आउनुभयो?
नौलो बस्ती यही नै हो हाम्रो घरै।
घरै यतै हो होइन त? कस्तो भइरहेछ त श्रमदान दाजु?
ठिक छ मलाई त, मेरो लागि।
हजुर।
योभन्दा 10 वर्ष अगाडि चाहिँ हुनुपर्छ सम्पङ हो बिहार, तर अरूले अब केही देखाएन, गरेछ उसले।
मेयर। हजुर। हजुर। तर ढिलै भयो तर राम्रो भयो।
राम्रो हुँदैछ, तर कति यसको लागि कति शत्रु पनि छ, कति मित्र पनि छ, होइन?
हजुर। ए विरोध गर्नेहरू पनि छन्।
विरोध गर्ने छ नि, खानु पाएको छैन नि त।
खाना नपाएरै हो त्यो?
हो त, होइन हजुर।
हजुर। किन खान पाएनन् होला भन्नु त?
अब भेटिएन नि त, पहिला भेटिन्थ्यो नि त सब,
मेयर साहबले बजेट जति श्रमदानबाट गराइहाल्नुहुन्छ होइन,
तर खानु पाइएन, ठेक्का छैन, हुँदैन।
ठेक्का छैन, ठेक्का नभएपछि कमिसन हुँदैन, यही हो नि कुरा त।
कुरा त त्यहीँ पुगेको छ।
भनेपछि जनताले बुझ्दै गएको छ होइन त?
जनताले बुझ्दैछ, सघाउँदैछ, गर्दैछ, आफ्नै लागि गरेको हो यो। यस्तो मेयर चाहिँ अब अघि कति होला नि त, भएन? संसारमा कति होला, पहिला पहिला कति होला, हेर्नु अहिले ऊ निक्ल्यो, यसरी देखाउँदै हुन्छ,
हजुर हो, जनतासँगै मिलेर विकास गर्ने काम गर्ने।
विकास गर्दैछ।
पहिलेका मेयरहरू त यसरी देख्न पाइन्थ्यो र?
कुर्सीमा टेबलमा अनि हातको भरमा यसो गऱ्यो, खायो।
यता भर्यो, यता भर्यो,
हजुर, जस धरानी जनताले बुझेर नै एकजना स्वतन्त्र व्यक्तिलाई जिताउनु भयो होइन?
भयो भयो। अब के हुन्छ फेरि?
हजुर, 84मा तपाईँ चाहिँ के भन्नुहुन्छ, मेयर साहब 84मा मेयरमै उठ्नुपर्छ कि सांसद भएर माथि जानुपर्छ?
अब अर्को समयमा के हुन्छ? चौर अब म्यानमा उठ्नुहुन्न होला उहाँ, संसद भएर जानुभयो भने ऊ माथि नै पुग्नुहुन्छ।
तर तपाईँ होइन, तपाईँको चाहिँ के हो चाहना, उहाँलाई के भन्न चाहनुहुन्छ, मेयरै उठोस् कि संसदमा उठोस्?
उहाँलाई त्यो म त चाहना त जुनमा उठ्यो भने मलाई ठिकै छ।
जुनैमा पनि।
ठुलो हुनु खोज्नुहुन्छ कि ती बसेर म विकास गर्छु भन्नुहुन्छ कि होइन?
हजुर,
हो, यति छ
एकदमै। ल, हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो जितबहादुर राई।
जितबहादुर राई। कति वर्ष पुग्नुभयो?
72
72 वर्ष। आमा, 10 साले, 82 72 हो नि।
10 साले
72 वर्षमा तपाईँले यसरी काम गर्ने अरू जनप्रतिनिधिहरू कोही भेट्नु भएन पहिले?
हो र।
कोही भेट्नु भएन?
मैले भेटेँ त्यसो, मभन्दा त्यसो त्यसो पनि छ नि त।
हजुर, होइन, मतलब यसरी काम गर्ने जनप्रतिनिधि, जनप्रतिनिधि।
84 ए काम गर्ने जनताहरू छन् त, कोही ए यसरी जनता त भेटिएन, भेटिएन, यो भेटिएन, अहिले चाहिँ भेटिँदैन।
हजुर, हजुर, हस्, धन्यवाद तपाईँलाई। ल दर्शकहरू, यता गीत गुन्जिरहेको छ, यता श्रमदाताहरू त्यही गीतको सुरमा भनौँ न नगल्ने होइन, त्यो इन्टरटेनमेन्ट सहित मनोरञ्जन सहितको काम भइरहेको छ। रमेश दाई हाम्रो हङकङबाट आउनुभएको दाजु, हङकङबाट आएपछि त कुनै श्रमदान छुटेको छैन नि?
हजुर, लगभग सक्ने जति भ्याउने जति आइरहेछु।
आइराख्नु भएको छ है, एकदमै दामी।
समयले भ्याएअनुसार।
हजुर, जस उता तपाईँको बिचको ग्याप जुन भएको थियो त्यो तिर्सना मेटिसक्नुभयो।
हजुर, पुरै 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 धेरै खुसी लागेको छ।
हजुर
यसरी आफ्नो ठाउँ धरानको लागि श्रमदान गर्नु पाउँदा मनैबाट हर्षित।
हजुर हजुर
मैले पनि धरानको लागि के गरेँ भन्ने होइन मेरो उयसमा लागेको छ
हजुर हजुर, होइन, त्यो एउटा गर्वको अनुभूति हुन्छ नि होइन दाइ?
पक्कै पनि।
मैले पनि योगदान दिएको छु भनेर धरानको लागि, धरानको विकासको लागि।
हजुर हजुर, अनि सबै यहाँ उहाँहरू सबै खुसी हुनुहुन्छ, त्यसरी आएर गरिदिइराख्नु भएको छ है।
हजुर हजुर, अह
यसरी हामीले श्रमदान चाहिँ गर्नुपर्छ,
अह
गर्नुपर्ने हुन्छ। सबैले अब भ्याउने जतिले आएर गरिदिनुहोस्, नभ्याउने जतिले विरोध पनि नगरिदिनुहोस् होइन।
अह, नगरिदिनुहोस्।
उहाँहरूलाई मन पर्दैन होला, तर भ्याउने जति समय हुने त्यो आएर गरिदिनुहोस् होला है। अब उहाँहरूलाई गर्नु त मन होला, कति त उहाँहरूलाई फेरि केले अड्काएको थाहा छैन है।
अँ अह
धरानको लागि सबैले आफ्नो ठाउँको लागि सबैले गर्नु खोज्छ क्या होइन, गर्नु खोज्छन् होइन।
अह
तर अब उहाँलाई खोइ केले अल्मलाएको छ है।
अँ
कति कुरा त कतिलाई त फेरि यसरी काम गर्दाखेरि लाज पनि लाग्छ क्या, लजाउनु हुँदैन है।
हो, अँ
हामी हङकङमा, म हङकङमा अथवा हाम्रो नेपाली समुदाय हङकङमा छन्, म हङकङमा गएको छु, दुबई पनि गएको पहिले होइन।
हजुर,
जाँदाखेरि विदेश जाँदाखेरि हामीले जस्तो काम होइन त्यहाँ गएर गर्नै पर्ने हुन्छ।
हो त,
हो, यो फोहोर मैला टोइलेट सोइलेट जे हुन्छ सफा गर्नै पर्यो, उहाँहरूले काम दिएको त गर्नै पर्यो।
हजुर, जे पनि गर्नुपर्छ। हजुर,
अनि यो त त्यस्तो त छैन त होइन।
अँ
यतिको कन्स्ट्रक्सन कामहरू हामीले गर्नु सक्नुपर्छ हाम्रो ठाउँमा पनि, लजाउनु हुँदैन। अनि नलजाइ गऱ्यो भने हाम्रो देशमा हामीले आफ्नै देशमा पनि केही श्रम गऱ्यो भने पक्कै पनि देश उँभो लाग्छ।
अँ
अनि लजाउने काम गर्नु भएन। र अब विरोधी साथीहरूले भन्छन् त यहाँ है, अब त्यो कुराहरूलाई अब हामीले कति कुराहरूलाई हामीले पनि भन्छ भन्ने भन्दै गर्छ, हामी गर्ने गर्दै गर्छौँ, काम गरिराख्नु पर्यो।
अँ, काम चाहिँ गरिरहनु पर्यो।
चाहे त्यो आफ्नो घरमा होस् होइन, चाहे यो अब यसरी सामाजिक कार्यमा बाहिर निक्लेर गर्दा लजाउनु चाहिँ हुँदैन।
अँ अँ पक्कै पनि हुन्छ दाइ, हस्, thank you. Ramesh दाइले भन्नुभएपछि वास्तवमै भन्नेले भन्दै गर्छ, तर लजाउन चाहिँ हुँदैन है भन्ने कुरा हो। काम गर्न चाहिँ छोड्नु हुँदैन होइन। यता यसरी हजुर गीतसँगै होइन, गीत सङ्गीतसँगै।
यसो गर्दैछु हौ भाइ,
हजुर
अलिअलि श्रमदान गरेको जस्तै।
हजुर।
एकअर्कामा सहयोग गरेर गर्नु न, दुई बज्दा बसेर बाटो बाटो भत्काउनु न, त्यो त साह्रो कुरो हुन्छ। अनि एक बज्दा बसेर के गर्नु, दुई बज्दामा जसले श्रम गर्नु त साफ सफाइ गरेर पठाउनु न मान्छे। त्यसो भने त श्रमदान हाम्रो साफ सफाइ मिल्छ भनेर।
मामा नमस्कार।
नमस्कार।
ल, आज श्रमदानमा आज पनि आउनु भएको छ, तपाईँ त नियमित रूपमै आइराख्नु भएको छ।
हजुर, आज आएको। हजुर, नियमित दिनै नै आउँदैछौँ दैनिक।
हजुर, हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो डम्बर बहादुर खालिङ राई।
कहाँबाट आउनुहुन्छ यहाँ?
यो धरान 11।
धरान 11बाट होइन त?
हजुर
यो अहिले 16मा छौँ हामी है।
हजुर हजुर।
श्रमदानमा नियमित म देखिरहन्छु, किन यसरी श्रमदानले तपाईँलाई तान्यो, के कारणले तान्यो मामा?
यो कारण अब विकासको कारण यो त धेरै किसिमको छ।
हजुर हजुर
एक त विकासको लागि, एक त आफ्नो शरीरको लागि पनि एक्सर्साइज हुने, धेरै मान्छेको पसिना बगेर चिनीको बिमारी पनि निको भएछ।
हजुर हजुर आहा हजुर
अनि त्यसो भनेपछि म पनि एकदमै अनुमान लाग्छ पसिना बग्नुलाई।
आहा हो होइन।
हजुर,
र अर्को कुरो के भने विकास पनि भइरहेको छ।
बेग्लै भइरहेको छ।
अब यस्तो चाहिँ हाम्रो मेयर हर्क साम्पाङ भएपछि मात्रै देख्नु भएको कि योभन्दा अगाडि पनि देख्नु भएको थियो खासको काम?
होइन, अगाडि मैले देखिनँ हजुर, कहीँ भित्रभित्र गर्थेन भने के जान्नु होइन।
हजुर आहा हजुर
यहाँ त अहिले एकदम उहाँ त खटिराख्नु भएको छ।
हजुर
म चाहिँ प्रत्यक्ष चाहिँ उहाँले गरेको पछि पनि देखेको है मैले चाहिँ। अरूको त त्यति प्रचलित नाम पनि थिएन, भएन, सुनेन पनि हजुर।
त्यसरी हजुर हजुर। अरूले खालि विकासलाई के अरे बजेटलाई जोड दिन्थ्यो, बजेट ल्याउने अनि बजेट खर्च गर्ने, तर त्यो बजेट कहाँ कसरी खर्च भयो भनेर जनतालाई थाहा नहुने।
खर्च गर्ने हजुर हजुर हजुर। अब उनीहरूको खर्च त कसरी गर्छ भन्ने कुरो त हामी लाटा मूर्खलाई पनि अलिकति अन्दाज गर्दाखेरि के गर्ने भने अब भरे 1 रुपियाँको पर पनि 5 रुपियाँ देखाइदिने कागजमा, त्यही हो, त्यही गर्छन् के।
हजुर हजुर
त्यसो गरेर चाहिँ फाइदा खान्छन्, कागजमा हो न हो, ग्राउन्डमा छैन।
आहा
त्यस्तो गरेको है, गर्छन्, गरिरहेको छ मान्छेले, त्यस्तो छ हजुर।
हो त्यही त। अब देश चलाउने भनेको त फेरि हामी प्रदेशको कुरा गरौँ होइन, त्यस पछाडि केन्द्र सङ्घीय सरकारको कुरा गरौँ, राजनीतिक पार्टीहरूले नै रहेछ होइन।
हजुर हजुर हो
अनि अब स्वतन्त्र रूपबाट त थोरै मान्छेहरू मात्रै निर्वाचित हुनुभएको छ, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल लगायत अरू पनि छन् छनु चाहिँ होइन।
हजुर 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 हजुर
अनि ती पार्टीहरूले त हाम्रो लाखौँ कार्यकर्ता छ भन्छन्, तर ती कार्यकर्ताहरूलाई यसरी विकासमा जोड्न चाहिँ सकेनन्।
हजुर। छैन छैन, गरेको छैन।
हजुर
अब लाखौँ मुखले त के भन्छ भन्छ नि हजुर, अब हातले गरेर देखाउनु पऱ्यो नि त, त्यसो छ है।
आहा हजुर आहा
अब बेलायत युके त तपाईँले जानुभयो, म पनि गएकै हो, कति उहाँ विकास छ।
हजुर हजुर
यो ठुलो मान्छे त उहाँ गएर हेरोस्, त्यो आएर सिकोस् भन्नु चाहन्छु कि म चाहिँ।
हो हो
एक पैसा, एउटा एक पैसा आधा पैसा पनि उहाँ खाँदैनन्। जो 1 रुपियाँको छ भने 1 रुपियाँ लाग्छ, त्यो एक पैसा पनि उहाँ खाँदैन, फाइदा घुस घाँस खाँदैन।
होइन, हाम्रा नेताहरू, हाम्रा मन्त्रीहरू, सांसदहरू घुम्न त जान्छन् नि, हेर्न त जान्छन्, तर सिकेनन् है।
सिके पनि छोड्दै फक्क मारे आफ्नो। अब बिहारी भाषामा छ नि, आफ्नो काम बन्छ माछ बाँकी माछ चढायो भन्ने एउटा बिहारीको भाषा छ त्यो।
हजुर,
आफ्नो काम बन्छ बाँकी छ फक्क मार, त्यही हो नि।
अरूलाई भाडमै चाहियो भने यसो
भाडमा चाहिँ आफ्नो काम बन्छ, बस काम बनाउने भएको त्यसो भन्छ।
आफ्नो मात्रै हेर्ने होइन,
ज्ञान किन छैन? थुप्रै ज्ञान छ, तर आफ्नो फाइदा मात्रै हेर्ने, देशको लागि कम सोच्ने, जनतालाई हो न हो ल न ल भन्ने, ठिक छ हामी छौँ गर्छौँ भन मुखले, हातले एक पैसा गर्दैनन्।
हेर्ने। हजुर
यस्तो छ है। हाम्रै बजेटले जान्छन् घुम्ने ठुल्ठुलो मान्छेहरू, तपाईँ हाम्रै करबुजाको पैसा त हो, होइन कहाँबाट आउँछ होइन?
हजुर हो हो। अब नेता, सांसद, मन्त्रीहरू, प्रधानमन्त्रीहरू विदेश जान्छन्, लाखौँ करोडौँ खर्च गर्छन्।
खर्च गर्छन्
हर्क साम्पाङ जानुभयो, राज्य कोषको एक रुपियाँ खर्च नगरिकन उल्टै उताबाट करोडौँ जुटाएर लिएर आउनुभयो।
हजुर, नगरी जानुभयो हजुर।
कति फरक छ है मामा?
ए त उहाँ त धेरै फरक छ नि हजुर। उहाँ त 5 करोड 28 लाख 728 रुपियाँ कति उहाँले चाहिँ अब यता भित्राउनु भयो।
हजुर, त्यो त त्यतिखेरको थियो, त्योभन्दा पछाडि अझ कतिले थप्नुभयो।
कति छ नि कति आयो हजुर। त्यस्तो सोच्ने मान्छे हाम्रो देशमा कम छ, धेरै छ त्यो नराम्रो सोच्नेहरू, राम्रो सोच्नेहरू थोरै मात्रै छन्।
हजुर
यस्तै हुँदै गयो अझ राम्रो हुन्थ्यो भन्ने होइन, सबैले यसो गर्दै गए।
पक्कै हर्क साम्पाङहरू जस्तै मान्छेहरू अझै जन्मिनु पर्यो।
जमिनु पऱ्यो, अब सिक्नु पऱ्यो, जान्नु पऱ्यो होइन।
हजुर हजुर
अरे फकमार छोड्दे त्यो हुँदै गर्छ भन्नु चाहिँ भएन है।
भएन।
यहाँ जग्गाको मान्छे ठुलो मान्छेहरूले यो एउटा सिकेको हो, यो सिक्नु पऱ्यो, यो एउटा यो सुरुवात गरेको हो, यसरी गर्नुपर्छ है भनेर यो हेरेर अब हामीले जान्नु पऱ्यो, सिक्नु पऱ्यो।
हजुर पक्कै पनि।
हामी त सानो मान्छे, अब जग्गा जग्गा मान्छे सिक्नु पऱ्यो है यो कुरा चाहिँ।
हजुर
हामी त सानो मान्छे, सानो यसो काम गर्ने यतो गर्ने त हो।
हजुर हजुर।
ठाउँको मान्छेले यो चाहिँ काम जान्नु पऱ्यो, सिक्नु पऱ्यो, यो काम चाहिँ है।
यसलाई अनि राज्यले नीति बनाएर नै लागू पनि गर्नु पर्यो होइन, खालि ठेक्कापट्टा मात्रै गरेर भएन।
हो, लागु गर्नु पऱ्यो, हो पक्का। भएन भएन।
ठुल्ठुला अब ल अरबौँको प्रोजेक्टहरू त गर्दा भयो ठेक्काबाट, तर लाखौँ रुपियाँको त लाखसम्मको होइन, यसरी जनतालाई जुटाएर गर्न सकियो नि त।
हो हो हजुर हजुर हो हो हजुर हो त हजुर।
एकदमै धेरै धेरै धन्यवाद मामा।
ल हस्, धन्यवाद।
दर्शकहरू, यहाँ हाम्रो मेयर प्रशान्तज्यू श्रमदान गरिराख्नु भएको छ। यहाँ मसलालाई श्रमदाताहरू चाहिँ लस्करमा लहरमा उभिएर यता हाम्रो मर्दनजी तगारी ल्याउँदै हुनुहुन्छ। श्रमदाताहरू लस्करमा बसेर यसरी काम गरिराख्नु भएको छ। यहाँ एकदमै रमाइलो सङ्गीत पनि बजिरहेको छ, गीत सङ्गीतको ताल स्वरमा होइन श्रमदाताहरू विकास यसरी भइरहेको छ। दर्शकहरू नाच्दै गाउँदै। ल हेर्नुहोस् है त, लाइन बिग्रियो। ए यतापट्टि पनि लाइन चाहिएको रहेछ है।
होइन, त्यति नै हुन्छ। पाठशाला तिमी बलियो छौ, अरू हुँदैन त्यसको।
दिनेश दाजु नमस्ते।
हजुर नमस्कार, नमस्कार रोहितजी।
हजुर, के छ, आज पनि बृहत श्रमदान भइरहेको छ होइन?
हजुर, आज बृहत श्रमदान भइरहेको छ र आज चाहिँ विशेष गरी हाम्रो यहाँ जो यो ठाउँमा जुन लोकेसन हामी गर्थ्यौँ त्यो वडावासी, त्यहाँको त्यो टोलवासीको उपस्थिति राम्रो छ।
हजुर हजुर, टोलवासीहरू,
उहाँले सबै आउनु भएको छ। 165जना त उहाँहरूकै नामहरू आएको छ।
आमा हाम्रो स्थानीयवासी, नौलो बस्तीवासीहरू।
हजुर, स्थानीय, हजुर हो, त्यस कारणले उहाँहरूको
ओहो, भनेपछि विकासमा त स्थानीय जनताको पनि सहभागिता एकदमै यहाँ बृहत रूपमा छ।
हजुर प्रिय छ र उहाँहरूको साथ भइरहेको कारणले नै अब सबै कुरो सफल भएको हामीले अनुभूति गरिसकेका छौँ र ठिकै छ, सहयोग पब्लिकको साथ पाएका छौँ र हामीलाई काम गर्नु सहजै भएको छ।
हजुर, हजुर, पक्कै पनि होइन, जनताको साथ सहयोगले गर्दा विकास पनि भनौँ न अझ जति हुनुपर्ने त्योभन्दा अझ बढी पनि हुन्छ नि त यसरी।
हजुर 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 हजुर, तीव्र रूपमा अगाडि बढेको छ।
हजुर
यो चाहिँ अब सबै कुरो मिडिया मार्फत विश्वमा देखाइदिनु भएको छ।
हजुर
उहाँ त्यही काम देखेर हाम्रो विश्वभरमा बस्ने नेपाली भाषीका दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले हामीलाई सहयोग आफ्नो आफ्नो तरिकाबाट सहयोग पुर्याइरहनु भएको छ।
हजुर
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनकि उहाँहरूको साथ सपोर्ट नभए भएको भए हाम्रा यी हरेक कामहरू सफल हुने थिएन।
हजुर, पक्कै पनि।
उहाँहरूको ठुलो हात छ सफल हुनुमा र उहाँहरूलाई हाम्रो नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण धरानीको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हजुर, पक्कै पनि। ल अहिले हामी दर्शकहरू ठ्याक्कै यो बहुभाषिक पाठशालाको सामुन्नेमा छौँ।
सेकेन्ड ह्यान्ड पोल आयो यो।
खै अब हरियालीबाट ल्याएको पोल चाहिँ
के भयो प्रेम सर यहाँ?
ए यहाँ यो अलिक ठाउँमा खनेकोले गर्दा बा लड्छ कि भन्ने एउटा
चारटा ल्याएको जम्मा
ए बिजुलीको पोल।
सुरक्षित रहनुपर्छ।
ओहो, कति फिट गहिरो छ त फेरि?
खासै त्यहाँ त्यो चुरी हुन्छ, त्यो चुरीदेखि 5 फिट हुनुपर्ने, तर 3 फुट मात्रै खनेको छौँ
छैन होला हजुर, साह्रै गहिरो यो 3 फुटकै होला।
ल हो,
भन्दै हुनुहुन्छ र यहाँ रमाइलो पनि गर्दैछौँ कि त्यसैले त सेकेन्ड ह्यान्ड पोल हो कि क्या हो भनेर जिस्काउने पनि छु।
ए अब त्यसलाई के गर्ने त अब?
अब यहाँ अड्याउनुको लागि
पोल त नयाँ ल्याएको हो,
ए अडाउनको लागि? ए ल, यो पोल कतै होइन ढली पो हाल्छ कि भन्ने भयो, अनि त्यो भएको हुनाले चाहिँ यहाँ उहाँहरूले सपोर्ट हो, यसलाई सपोर्ट दिन आँटेको।
त्यसकै लेभलमा मसला हालिदिउँ उतापट्टि भित्रबाट होइन, यताबाट खर्ना दिउँ, भित्रबाट मसला हालिदिउँ न ढुङ्गा हाल्दै त्यसैलाई पनि जानु
ए त्यसैलाई नै वाल जस्तो जाम गरिदिने।
मसला ल्याएर
डर हुन्छ त्यसो
अब चाहिँ हुन्छ होला कि
कता भात
ल हाम्रो मानबहादुर 5 कोटी दाई, के छ अब घर अगाडि त ड्रेन धमाधम बन्ने भयो, बनि नै सक्यो।
बन्नै छ हजुर।
खुसी हुनुहुन्छ होइन त एकदमै?
हजुर एकदम एकदम खुसी नै छु
ओहो ल हजुर। अब मेयर साहब आफै यसरी होइन तपाईँहरू सँगै काम गरिराख्नु भएको छ भनेपछि जनता पनि निस्किनु पऱ्यो नि त,
हजुर। गर्नु पऱ्यो त उहाँलाई त हो नि, मेरो मात्रै निक्लिएर त भएन, जनता पनि मिलेर आफ्नो गाउँ आफ्नै बनाऊँ भनेर चाहिँ लागि पऱ्यो भने हुन्छ हजुर, राम्रै भन्छ, भइ पनि राखेको छ,
भएन? हजुर, र भइ पनि रहेछ होइन? तपाईँहरू त एकदम चित्त बुझिरहेछ नि यहाँको काम,
चित्त बुझिरहेछ हजुर, एकदम खुसी छु
नत्र भने यो कहिले बन्ला बन्ला थियो होइन।
हो नि हजुर। लु हजुर यसलाई उठाऊँ।
तारमा चाहिँ फेरि हामी यहाँ खरर कामै कामै हो त।
है हजुर,
फेरि हल्लिएर उल्टै ऊ होला नि, ओहो, ल यसलाई सपोर्ट दिएर यो पोल लड्छ कि भनेर चाहिँ उहाँहरूले पोल ढल्न नदिनुको लागि यो सपोर्ट दिँदै हुनुहुन्छ। ए नहल्लाउनु है।
अब ठुलो ढुङ्गो यहाँ राखिदिनु।
के हो, सिमी हो? ल ओहो यार भाइ, मासु रेडी? मासु रेडी? यस्तो मिठो आयो है सुगन्ध। यो चाहिँ दाल, यता भात, यता धुमाधुम तयारी।